साथीहरू गुड मर्निङ, नमस्ते है, चिसो चिसो नमस्ते है। रोमानियाको सातुमारेबाट एकदम हावा चलिरहेको छ, चिसो छ मौसम। तपाईँहरू पनि मस्त हुनुहुन्छ होला, राम्रो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। हिजो चाहिँ हाम्रो राति 10 बजीसम्म चाहिँ माछा तान्ने काम भयो, माछा सार्ने काम भयो। अब 9:30 बजिहाल्यो, अब ड्युटी हिँड्ने तयारी हो मेरो, खाजासाजा खाएर। आज पनि अब एउटा ट्याङ्कीको माछा तान्ने भन्ने कुरा छ, सार्ने भन्ने कुरा छ। तर अब आज पनि कति बज्छ हेरौँ। आज चाहिँ अलिकति छिटै सुरु गर्नु पर्ला भन्ने कुरो गर्दै थियो। छिटो सुरु गरेपछि छिटो सकिन्छ, ठ्याक्कै 4 4.5 घन्टा लाग्छ साथी हो। ल है साथीहरू, मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनु होला, च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। मेरो ब्लग कस्तो लाग्छ त्यसको विषयमा प्रतिक्रिया दिनु होला। मौसम चाहिँ आज एकदम लोभलाग्दो भएको छ, चट्ट सूर्य आउनु निक्लिरहेछन्, सूर्य देवता है। है साथीहरू, ल ल म ड्युटीभित्र छिर्छु है साथीहरू। अब आज के के काम छ, तयारी के के गर्नु छ, त्यही हिसाबले चाहिँ अब काम सुरु गर्नु पऱ्यो। आज अलि छिटै सुरु गरेपछि छिटै सकिने काम हुन्छ है साथीहरू। ल है साथीहरू, ल अब छिरेँ म भित्र। यो है खाना खान आज पनि सब रेडी बनायो। अब आज साँझ माछा मुभ गर्न बाँकी छ, कनेक्सन सनेक्सन अक्सिजन कनेक्सन सब गरेर आइयो, रेडी टु मुभ भएको छ अब है। अब हेरौँ भाइले खाना के बनाएको छ आज। पोर्क ल्याएको थियो हाम्रो साउले, पोर्क ल्याउँदै ल्याएको थियो। काम गर्ने मान्छे यस्तै हजुर। ज्याकेट चाहिँ भित्रै भुलेर आएँ मैले आज। खानासाना के बनाएको छ, पोर्क बनाला, दाल बनाला, भात बनाला। ल है साथी, ल अब हामी खाना खान्छौँ है, खाना खान्छौँ। रकी फोल्डर ए ट्याक्क रेडी भएको छ खाना खान। ल है साथी, खाना खान्छौँ है त। ल खाना खाएर आज पनि मुभ गर्नुपर्ने छ माछा। आज पनि टाइम लाग्छ होला, राति 10 त बज्छ कि। मेरो ड्युटीतिर लाग्यो है। अब 2 घन्टाको ब्रेक सकेर खानासाना खाइयो। अब माछा सार्नुपर्ने काम छ, आज धुमधाम छ है साथी हो। यस बस पनि माछा सार्नुपर्ने भयो। म्यानेजर सर हाम्रो सरले बोलाएर चाहिँ प्लानहरू सम्झाउनु भयो। आज पनि काम दह्रो होला जस्तो छ, तर अलि राति चाहिँ आज चाहिँ अलि छिटो गर्नु पर्यो। हिजो 10 बजेको थियो, आज चाहिँ 8 8:30 9 बजेभन्दा यता सक्नु पऱ्यो भन्ने कुरो छ है साथी हो। सब तयार भइसकेको छ। हाम्रो चाहिँ अक्सिजनको मसरुम फिट गर्ने काम छ, त्यति सकेपछि लगभग लगभग हाम्रो काम सिद्धिन्छ है साथी हो। ल ल म भित्र छिरेँ है त। ल ल है ल, आज अलिक चिसो चिसो छ, मैले ज्याकेट ल्याउन बिर्सेँ, अब ज्याकेट अलि भित्रै छ। अब अघि खाना खाना आउने बेला अलि हतार हतार आइयो। ल है साथी हो, ल ल के के हुन्छ आज बताउँदै गरौँला। आज ब्लगमा हेर्नुहोस् है तपाईँहरूलाई चाहिँ के कस्तो रहेछ। सकेसम्म यसो माछा निकालेको क्लिप्स पनि हाल्ने कोसिस गर्नेछु म है। साथी हो, माछा तान्ने काम हुँदैछ आज। हेर्नुहोस् यसरी ड्रेस लगाएर गर्नुपर्छ है माछा तान्ने।
यहाँ हाल्नु भित्र खाने, यहाँ माछा हालेको।
ए हेर्नुहोस् त है।
कञ्चन जा।
साथी हो, आज पनि लास्टै थाकियो हो, लोद परेर माछा सारेर। तर आज चाहिँ रात परेन, ठिकै टाइममा सिद्धियो। टाइममै सुरु गरे हुनाले ठ्याक्कै 8 बजीतिर सिद्धियो। अब हामी पनि लाग्यौँ। अब कोठामा खानासाना बनाउने, खाने, रेस्ट गर्ने, के गर्ने साथीहरू, यस्तै छ। अब साउले बोनस दिन्छु भनेछ,
के आज छिटो काम सकेर खुसी लाग्छ क्या हो?
खुसी लाग्छ नि आज त यार, काम छिटो सिद्धियो, आज छिटो सिद्धियो हो साथी हो काम।
है।
के गरे
पानी पर्ला।
मौसम त ए मौसम पानी परिरहेछ हो, बाहिर पानी परिरहेछ हो साथी हो। हामी त अब भित्र थियौँ, भित्रदेखि बाहिर आएको थिएनौँ, त्यही भएर मौसम कस्तो छ बाहिरको थाहा थिएन। आज हाम्रो साहुबाले बोनस दिन्छु भनेको छ, तर दिन्छ कि दिँदैन, कति दिन्छ खै हेरौँ। काम त सिद्धियो, टाइममै सिद्धियो। आज चाहिँ 8 बजे सिद्धाइदियो हामीले। त्यो मारामार गऱ्यौँ नि हौ साथी हो, के गर्ने, यस्तै छ हौ। ल हुन्छ साथी हो, अब गएर खानासाना बनाउनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, खानासाना बनाएर खाएर सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, किनभने हिजो पनि ज्यान थाकेको छ। ल यति भन्दै म आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै, अहिले मौसम पानी परिरहेछ, त्यो भावनाले अब मैले आजको ब्लग यहीँ सक्ने निर्णय गरेँ। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले हजुरहरूबाट बिदा माग्न चाहन्छु। मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। मेरो चाहिँ भिडियोहरू कस्तो लाग्छ त्यसको विषयमा प्रतिक्रिया लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् है। यति भन्दै हुन्छ, म अहिले बिदा हुन चाहन्छु। अब खाना बनाउने हो, खाने हो, रेस्ट गर्ने हो। ल है साथीहरू, आज चाहिँ टाइममा छुट्टी भयो। ल यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।